कम्ती हो त्यही खट्याउने नन्द यी पनि खुब यति रहेछन्। किस कलर की चड्डी पहने हो बताओ न, किस कलर की चड्डी पहने हो बताओ न, बताओ न, किस कलर की चड्डी पहने भन्ने हो? रातो हरियो बडो मिठा दिन भएछ। यो के आउनु लाग्यो भन्ने जमाना यसा? निका निका बिहान बिहान उहिले उहिले बिहान बिहान रेडी अनि धुम मालसिले भन्ने धुन बज्दो, त्यसपछि राष्ट्रिय गान भन्ने आउँदो, त्यसपछि भगवान्का हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण आउँदो। अझ मोबाइल खोल्ने बित्तिकै किस चड्डी कलर की चड्डी पहने बताओ न, किस चड्डी पहने क्या हो यो?
अझ के भने
हटाएको को आयो र?
काठ फौडी बान्ने हुने कहाँ गए कहाँ गए भनिकन खोज्दै कोहीका पहिले कसो कट्टु लगाएका छन् भनी हेर्न आएको के काठ फौडी बान्ने हुने।
के हेर्दैन कोहीका पहिले कसो लायो मेरा के हुने हो? आफ्नो पोइ कट्टै चट्टै नलाउने पोइ पाएकी छु, कोहीका पहिले कट्टु लाउने कि के लाउने मलाई के मतलब?
हो मैले
यो मेरो पोइ भन्ने भने कहिले चट्टै पनि लाउँदैन, सुरुवाल त्यसै आएको छ।
त्यो लाउन झिझो मान्दो हजुर के हारो हो। यस्तै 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 केटी मान्छे सोध्दिन् भनेर मैले लाउन छाडेको हो। नत्र यति लामो सुरुवाल लगाएकै छु, त्योभन्दा लामो नडो बाँधेकै छु, त्योभन्दा ठुलो के चाहियो त, हो कि नै हजुर?
कहाँबाट मरेछ अलक्षिमी पड्डो पनौती, यो पड्डो साँच्चै मेरो लागि पनौती छ। जहाँ म मेरो लागि मात्रै पनौती होइन, यो त सुदूरपश्चिमका लागि पनौती। अस्ति गेम हराउन पनि यो खट्याउनु नै
त्यहाँ
नजा बुड्डा भने नजा भने मानेन। ए छकाल टिउ गयो, बा टिउ गयो, उहाँ टिउ गइकन क्या भन्यो क्या के गरेन उहाँ मेरा सुदूरपश्चिम यसो सुदूरपश्चिम यसो चाहिँ हराइखन यहाँ सुदूरपश्चिम मऱ्यो।
हरायो अरे मैदानमा तुफान, सुदूरको सान मैदानमा तुफान गरेर आएको हुँ म, हो कि नै? अब एक गेम हारे क्या भयो त, अरू त हाम्रो तुफानै भएको हो। मेरा त्यसै हुँदछ, तल म निकै हुँदा हतातै टुप्पानी जान्छ बुढो खट्टा खलास हुँदो। त्यही मैदानमा पनि तुफान भएन, यही मैदानमा पनि तुफान भएन हजुर। उहाँ कप जितेनौ, यहाँ 7 वर्ष, त्यहाँ त एकै वर्ष भयो यो मैदानमा तुफान हरेको। एका लाजाउने बास गर्नु नै 7 वर्ष भइगयो, अहिलेसम्म बाठी छ हजुर। के आरुमा
केही नहर बाठी छ मात्रै भन्, बाङ्गे लौडी घुमा अनि मेरो म होइजाउँदैन कि के के भन्यो।
हुन्छ
आफूलाई छकाला भए कहिले टिकटक बनाउन ठिकै छ, कहिले पर सुदूरपश्चिमबाट झुकेका नै भन्न ठिकै छ, कहिले केही भन्न ठिकै छ, कहिले केही भन्न ठिकै छ, घरको बास छैन। अनि म कहाँबाट बच्चा पाउने हुन्छ? म त्यही रिसले अघिल्ला पालि यहाँ मौसममा आएँ, नवीन भन्नेबाट पनि काम भएन। यही पाला यहाँ आएको छु अध्यक्ष, अब यही पाला अध्यक्ष यहाँ अध्यक्ष जे हाल्छन् हाल्छन्। अब
हो त आफ्नो जात जना अलि हजुर छोरा टिकन जति भए पनि पुग्दैन भन्ने कुरो त थाहा भएन के त होइन।
लाइट हेमडै हुन छैन त लाइट भिडियो त भएको भयो, उता उता फर्काउनु, उता यहाँ
म यो कापा जान्दै भए पनि जोही बचाउन कम गाह्रो छ त होइन, जोही बचाउन साह्रै गाह्रो, परदेश गए पनि गाह्रै, घर बसे पनि गाह्रै।
भयो।
अझ मलाई के भन्थ्यो, हट्टाले बेङ्गलोर जाउँ, बेङ्गलोर गएपछि त झन् खट्टा खला सुन्यो भने हजुर म घरै छु, यस्तै छ यो।
गतिला मान्छे जहाँ गए पनि केही हुँदैन, गतिला अगतिला मान्छे जहाँ गए पनि बिगाड हरिएला। जहाँबाट पनि ठाउँका बेच त कहीँ ठाउँ नराम्रो हुन्छ त, ठाउँ नराम्रो हुँदै हुन्न नि। मान्छे पो गतिला हुनुपर्छ, कसो भने नन्द?
जहाँ जहाँ गए पनि बिगाडेला भनिकन तिनुका मुखमा किन हेर्दै त तिनले के बिगाडेको छ त?
अब भन्न मिलेन मान्छे मुख त्यो पुस्तक भन्नुला, ननन्द कुरा नसोध, अहिले म भनिदिउँला। आज मेरी नन्दकी मौहरू यहाँ राम्रो राम्रो छोरेटीहरू सबै छ राखिदिएँ क्या राम्रोसँग। अब अलिकति पढी लेखिकन नभए आफ्नो खुट्टामा उयो मात्रै बिहाएर छाँटै छोरेटा देखिन पहिला पहिला जोड चाडिकन नजाए आएर दुःख पाइँदो छ। अझ एका पछाडि त नलाग खै यो त कसो छ? ए रुमाल धोको छ, एका पछि कोही केटी नलाग्नु यो त बोको छ।
बोको छ अरे। अब छोरा मान्छे भएपछि त नाप्न पो हुने त भइगयो, हो कि नै?
के भन्छ उयो जसी छ अनि मलाई बाँची लाउँदैछ हजुर। आफै मलाई कहिले नवीन चाहियो भन्दै, कहिले रमेश चाहियो भन्दै, कहिले हरि चाहियो भन्दै। अब है श्याम आफूलाई चाहिएको होला, अर्काकी भन्दै चाहिँ काठमाडौँ बान्ने पनि देखिनु क्या परे नानी हुँदा पनि श्याम चाहियो भन्दै।
नहर भन्नु मेरो बहिनी नहर मैले भने नि हेर अझै नलागे ती श्याम हरि सरीका चक्कर। मैले पर सबैका चक्कर लाग्ने र अहिले मेरा यसा बट्टा त 10 भइगयो, तै पनि एक बट्टाले पनि सुख दिएन मलाई, कसा दुःख पाएकी छु। त्यही भएर नलाग्नु कसै श्याम ह्यामका पछाडि नलाग्नु, आफ्नो हरि खानु, आफ्नो धान हरि खानु।
ए हामी छोरा मान्छे केटीका पछि कहिले पनि लाग्दैन, केटी मान्छे पनि पछि लाग्ने हो कि नै? यी त फोकटमा खाना पाएकी त भइगइन्। गर्लफ्रेन्ड पाल्नुभन्दा हजुर बरु इलिफेन्ट पाल्न सजिलो छ। यी त नापो खाँदैछन् क्या, चाउमिन मोमो खाँदिन खाँदिन खाँदिन, पछि अर्कैसँग उफ्रेर पहिला भइजाँदै छोरा मान्छे हेरेका हेरे। हरेक
हामीले हामीलाई चाउमिन खाऊ मोमो खाऊ भन्दा छु के त रात हामी यिनका घर गइकन चाउमिन मोमो खुवाऊ हामीलाई भन्दा छु। हामीलाई राम्ररी मानिकन हाम्रा पछाडि आउँछन् भने हाम्रो क्या गयो?
राम्री यो त आज अझ के भन्छ ज्योति मगर, ज्योति मगर भन्दा म खतरा हुन्छु भने आएको हो खासमा। अब ज्योति मगरका त सुकेका जाँडा छन् र देखाउँदै गई।
ज्योति मगर भन्दा म पनि केही कम छैन, मैले पनि जाँडा देखाएपछि म पनि स्याउसी देखिलो। त्यति फरक हो। ज्योति मगरका जाँगडा चिल्ला हुन्न, मेरा जाँगडा अलि खचरा हुन्न, अरू एकै हो।
त्यही त त्यो के भन्छ अदबल्ला जा छन् जाँडा पनि हजुर। क्या हेर्नु हेर्दा हेर्दा मेरो मन मरेर त म घरै नबस्ने त हो। अब म त एकदम त्यो छु। ए मेरो नाति कालु पनि आएको रहेछ है, लाटा कालो यहाँ पनि।
अझ त ठुलो भएको रहेछ, क्यामेरा टाउकानी चस्मा लगाइकन क्यामेरा खिच्ने भएको रहेछ नाति।
त्यो होइन भने पर पर हे कालु परबाटी छ।
ए पछाडिको
विजय भन्दा पनि कालो छ काठमाडौँ भन्नु न उल्टो आएको न। हो एक कुरा सुन,
मौराले टोकेर उस्काएको।
एक कुरा सुन भन्दा भन्दै कहाँ कुरो म गर्न लागेँ क्या त यो। यहाँ ओडिया छोरा मान्छेको छाला कालो हुन्छ, छोरी मान्छेको मन कालो हुन्छ, हो कि नै? छोरा मान्छेको छाला कालो, छोरी मान्छेको मन कालो हुन्छ।
हुँदो सकिरह दिदीबहिनीहरू भन्न त हाम्रो मन कालो हुन्छ। हाम्रो मन कालो हुने भए हामी यही जस्ता 10-12 जनालाई माया प्रेम गर्न सक्थ्यौँ। हामी त मायाको खानी हौँ, हामी त माया बाँड्दै हिँड्ने मान्छे हो। माया बाँड्नु नराम्रो होइन। यिनीहरूका शरीर सम्पत्ति